ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ नि तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने, भोलि गएर चट्याङ आयो, ट्रान्समिसन लाइनहरू उडेर गयो भने कसले ल्याउने? हजारवटा ट्रान्समिसन लाइन किन्न पर्यो भने राज्यसित कहाँबाट पैसा हुने, स्रोत कहाँबाट हुने? त्यसो भएको हुनाले यो विषयमा गम्भीर हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्हाइट बडी मात्र होइन, त्यस्ता 10 व्हाइट बडी बराबरको भ्रष्टाचार त्यहाँ भएको छ। सभापतिज्यू, तपाईँ चाहिँ हतार गर्दै हुनुहुन्छ, एक हप्ताभित्र प्रतिवेदन ल्याऊ, अगाडि बढाउँ भन्दै हुनुहुन्छ तपाईँ। त्यसो भएको हुनाले म स्वयं पनि धेरै पटक मैले यहाँ विज्ञहरूलाई भेट्दाखेरि उहाँहरूले मलाई भन्नुभएको छ, पोखराको हाइट, रनवेको हाइट 20 फिट माथि हुनुपर्थ्यो, तर त्यहाँको आयोजना प्रमुखले लटरपटर गरेर त्यो त्यहीँ चाहिने रनवे तल नै बनाएको छ। त्यसले गर्दाखेरि ल्यान्डिङमा प्रब्लम भएको छ। आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ गर्दाखेरि तपाईँको आधा प्यासेन्जर उतारेर लग्नुपर्छ, फ्युल हाफ गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले यहाँ मैले मिडियामा देखिराखेको छु, पोखरामा चाहिने चार्टर फ्लाइट सुरु भयो भनेर। चार्टर फ्लाइटले पुग्छ? सर्वसाधारण जनताले त सामान्य टिकट काटेर उड्न पाउनु पर्यो। त्यसो भएको हुनाले यो एकदमै गम्भीर विषय छ। ट्रङ्क लाइन, डेडिकेट लाइन, अन्तर्राष्ट्रिय विमानस्थल पोखरा, अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध, यो तिनटालाई गम्भीरतापूर्वक लिएर अब जुन यो उपसमिति गठन भएको छ, जहाँ पुग्नुपर्ने उपसमिति त्यहाँ पुगेको छैन, त्यो पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले तथ्य सत्य आधारमा जसले गल्ती गरेको छ नाम किटान गरेर कारवाहीको लागि म माग गर्न चाहन्छु। बाँकी विषयमा हामी छलफल गर्दै गरौँ।
टोखाबाट एउटा ट्रक अहिले प्रेस पुरा जानकारी गरेको छ, तर 25 करोड रुपियाँ पैसा चाहिँ क्यास है। त्यो देशमा त क्यासको कमी छैन। अनि त्यो समात्यो कि किन? त्यो सुन तस्करीको पैसा हो। त्यो त जसले पनि बुझ्छ नि कि जहिले पनि केरुङ नाका त सुन तस्करीको लागि फेमस छ नि, तस्करीको लागि फेमस छ नि। त्यो तस्करी सरकारसँग नमिलिकन तस्करी हुन्छ, पुलिससँग नमिलिकन तस्करी हुन्छ, र पुलिस सरकारसँग नमिलिकन पुलिसले आँट गर्छ, कहाँबाट आँट गर्छ? कि गणतन्त्रको खतरा काङ्ग्रेस एमालेबाट छ। हिजोको दिनमा बहुदलको खतरा काङ्ग्रेस एमालेबाट भएको थियो, अहिले पनि खतरा काङ्ग्रेस एमालेबाट छ। यो त हुँदैन नि। 10 रुपियाँ 20 रुपियाँ महँगाई बढ्छ, 50 रुपियाँ बढ्छ, बोराको 200 250 रुपियाँ बढ्छ। यो कङ्गारू स्टेट हो। कङ्गारू स्टेटको हामी कङ्गारू समिति हो, म त यसको स्वीकार गर्छु। कङ्गारू स्टेट भन्छ लथालिङ देशको भत्ताभुङ चाला भन्छ नि, लथालिङ देशको भत्ताभुङ चाला हो। पहिला कोर्टको बारेमा यो वर्ड हुन्थ्यो, कङ्गारू कोर्ट भन्थ्यो। तर स्टेट नै जब अर्डरमा हुँदैन भने आखिर हामी त्यसको उपदेश किन सुन्नको लागि बोलाए? त्यो मन्त्रीको उपदेश हामी सुन्नुपर्ने या त्यो व्यापारीको उपदेश सुन्नुपर्ने? जब हाम्रो समितिको निर्देशन कार्यान्वयन हुँदैन भने उसको उपदेशको लागि समितिको तर्फबाट एक कप चिया खर्च भएछ, त्यो पनि गलत भएछ। उपदेश सुन्नलाई हामी यहाँ बसेका होइन, कार्यान्वयन गर्नको लागि बसेका हो। त्यस कारण मिनी पार्लियामेन्ट र लेखा समितिको बैठक वास्तवमा हरेक दिन हुनुपर्ने, न त कम्तीमा हप्तामा एक दिन हुनैपर्ने हो। त्यो पनि टिआरमा लेखौँ अनि समितिको सबै साथी छलफल गरौँ। हप्तामा एकचोटि बैठक भएन भने त के को लागि समिति? बरु सालमा 12वटा गर्नु छ, एक एक महिनामा गर्नु छ भने त 12वटा गर्ने, त्यसमा पनि 2-3 महिना दसैँ तिहार छठ सबै छुट्याइदिउँ, त्यसपछि संसद नचलेको लागि छुट्याइदिउँ। त्यस कारणले मेरो एकदम अनुरोध छ कि सरकारको अहिलेको पाला, अहिलेको जति नियुक्तिहरू भएछ, जति काम कारवाही भइरहेछ, कुनै पनि काम भ्रष्टाचारसँग छुटेको छैन, सबै भ्रष्टाचारसँग जोडिएको छ। नियुक्तिमा पनि जोडिएको छ, निर्देशनमा पनि जोडिएको छ र ठुला ठुला। त्यस कारणले जस्तै नेपाल ट्रस्टको जग्गा हामी हेर्ने कि नहेर्ने, आज न्युज आइरहेको छ, ठुलो न्युज छ 1%। त्यस कारण यस्ता धेरै कुराहरू छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा को रिपोर्ट आयो, त्यो फिर्ता भयो कि भएन, यो कसले हेर्ने? हामीले हेर्ने होइन। त्यस कारणले यस्ता प्रतिवेदन बन्दै जाने र जस्तै हाम्रैमा छ, 6 महिना सालभर देखिरहेछु, एउटाले बोलाएर भन्छ यसलाई बचाइदियो, एउटाले बोलाएर बचाउँछु, हामीसम्म पनि आउँछ। म भन्दिनँ कि मसँग यो कुरा आएको होइन। अब त्यत्रो पतञ्जलीको जग्गाको छ, हाम्रो समिति कोही चासो छैन, सबैको पार्टीबाट अंशो लाग्छ। त्यसै कारणले जनताको अनुसार हामी काम गर्नुपर्ने, त्यसमा हामी कहीँ चुकेको छौँ। व्यक्तिगत यसमा मलाई लज्जाबोध पनि छ, अपराधबोध पनि छ कि जनताको काम गर्न सकिन्, किनकि एक्ला देशप्रति पनि झुटो हुन्छ। हामी स्वतन्त्र सांसद भएर पनि चाहन्छु कि सिस्टममा, तर यहाँको हुन्छ देश बिगार्ने सिस्टममा अगाडि हामी जति बढ्छौँ, देश सम्हाल्ने सिस्टममा अलिकति पनि सहयोग गरेको भए सुशासन हुन्थ्यो र आर्थिक अनियमितता घट्थ्यो। आर्थिक अनियमितता बढेको छ। आजको कुरा भन्दैछु, जहाँ जाँदा लास्टमा भन्छु, यो देश यस्तो छ कि 25 करोड रुपियाँ ट्रकमा लिएर जान्छ, अनि यो त रेगुलरको काम थियो नि, एकचोटि समातेको आखिर। अनि भर्खर टोखाबाट एउटा ट्रक अहिले प्रेस पुरा जानकारी गरेको छ, तर 25 करोड रुपियाँ पैसा चाहिँ क्यास है।
त्यो देशमा त क्यासको कमी छैन। अनि त्यो समात्यो किन? त्यो सुन तस्करीको पैसा हो। त्यो त जसले पनि बुझ्छ नि कि जहिले पनि केरुङ नाका त सुन तस्करीको लागि फेमस छ नि, तस्करीको लागि फेमस छ नि। त्यो तस्करी सरकारसँग नमिलिकन तस्करी हुन्छ, पुलिससँग नमिलिकन तस्करी हुन्छ, र पुलिस सरकारसँग नमिलिकन पुलिसलाई आँट गर्छ, कहाँबाट आँट गर्छ? त्यस कारणले हामी सिक्युरिटीमा पढाएको छौँ। म इन्टरनेसनल सिक्युरिटीको विद्यार्थीको नाताले भन्दैछु, पोलिटिसियन, सिक्युरिटी सुरक्षा निकाय र यो तस्कर स्मगलरको नेक्सस हुन्छ। यो तिनटामा एउटा टुट्यो भने त्यो गर्न सक्दैन। राजनीतिकले अपराध बढाउने हो, राजनीतिक अपराध सबभन्दा ठुलो अपराध हो, राजनीतिक भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार हो। राजनीतिकको आरमै पुलिसले तस्करी गराउने हो, यो दुनियाँको नियम हो। यो सिद्धान्तिक कुरा पनि भन्दैछु। मैले पिएचडी गर्दाखेरि इन्टरनेसनल सिक्युरिटी पढ्दाखेरि हामीलाई थ्योरी पढाउँथ्यो, थ्योरी त अब त प्र्याक्टिसैमा देखिरहेको छु। जो सबभन्दा ठुलो पदमा छ, सबभन्दा बढी उपदेश, सबभन्दा बढी पैसा समातेर बसेको छ, पैसा समातेर त गुट कब्जा भएछ नि, गुट कब्जा भयो भने पार्टी कब्जा भएछ। त्यस कारणले यो तस्करको संरक्षक ठुला ठुला नेता हुन्, सामान्य सांसद होइन। त्यस कारणले यो विभिन्न किसिमको व्यथितिको लागि कम्तीमा यहाँ कार्यान्वयन नभए हामी बोल्न पायो भने जनता त बुझ्थ्यो कि यसले केही बोलिरहेको छ पनि काम पनि गरिरहेको छ, र बोल्न पनि नहुने यो कस्ता गणतन्त्रको अभ्यास गर्दैछु, लोकतन्त्रको अभ्यास गर्दैछु। त्यस कारणले यो जुन गणतन्त्र लोकतन्त्रको गलत पद्धतिको अभ्यास नै यसको लागि खतरा हो। मैले संसदमा पनि भनेको छु कि गणतन्त्रको खतरा काङ्ग्रेस एमालेबाट छ, हिजोको दिनमा बहुदलको खतरा काङ्ग्रेस एमालेबाट भएको थियो, अहिले पनि खतरा काङ्ग्रेस एमालेबाट छ। आखिर डेडिकेटेड ट्रङ्क लाइनको पैसा त उठेन। हामी सरकारको एजेन्डा थियो, मन्त्रीले रात दिन कुलमान संसार गरेको थियो, त्यसै एजेन्डामा हामीहरू समिति पनि फस्यो। तर ट्रङ्क डेडिकेटेड लाइनको राज्यको जनताको नजरमा त केही काम भएन नि। नेताजीको काम भयो होला, तर जनताको त ट्रङ्क डेडिकेटेड लाइनमा के काम हो? एक रुपियाँ पनि त जम्मा गरेन। जम्मा गर्न लाग्दा पनि सरकार रोकिदिइहालेको नजम्मा गर, त्यो त हामीलाई पनि थाहा छ नि। तलबमा खर्च हुन्छ, भत्तामा खर्च हुन्छ, मन्त्रीजीको गाडीमा खर्च हुन्छ, त विकासमा किन खर्च हुँदैन? त्यो कसको कन्सर्न हो? जब एक ठाउँको प्रतिवेदन बुझाउन सक्दैन भने देशको 50 ठाउँमा व्यथिति छ, त्यसको प्रतिवेदन कति लाख वर्षमा बेचिन्छ? एकचोटि प्रधानमन्त्रीजीलाई बोलाएर सबै मुख्य सचिव मन्त्री सचिवहरूलाई राखेर कि तपाईँहरूको काम कारबाही ठिक छैन। अहिले भर्खर म बाटोमा आउँदाखेरि पढिरहेको थिएँ, जम्मा सहरी विकासको 18% अहिलेसम्मको प्रगति छ, पुँजीगत खर्चको 18% मात्र प्रगति छ। उता साधारण खर्चको त 100% प्रगति हुन्छ, बरु 110 हुन्छ, रकमान्तर गरे पनि 110 हुन्छ। तर जो जनतासँग जोडिएको विकास निर्माणको त्यो त छैन। अनि बजेट बनाउने कार्यान्वयन नहुने त बजेट किन बनाउने? नेपालमा लोकतन्त्र गणतन्त्रको प्रश्न माथि प्रश्न उठिरहेको बेलामा, प्रश्न उठिरहेको बेलामा जुन जनताको सार्वभौम जनप्रतिनिधिमूलक संस्था, चाहे प्रतिनिधि सभा होस् या राष्ट्रिय सभा होस् या समिति होस्, प्रतिनिधि सभाको काम देखिँदैन जनतामा, कानुन बनाए बाहेक केही देख्दैन। किनकि प्रतिनिधि सभा या जुनसुकै ठुलो हल सत्ताको छाया हुन्छ, सरकारसँग बहुमत हुन्छ, सरकारको जुन काम कारवाही प्रक्रिया हुन्छ त्यही अनुसार प्रतिनिधि सभाको काम कारवाही देखिन्छ। सरकारले राम्रो काम गर्यो भने प्रतिनिधि सभा पनि राम्रो काम गर्नै सक्दैन, किन बहुमत उसको हुन्छ। बहुमतीय यो लोकतन्त्रमा बहुमत सबै थोक हो। त्यस कारणले टाउको गनेर शासन हुने व्यवस्थामा त्यही जहाँ मोरल हुँदैन, एथिक्स हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन, डिसिप्लिन हुँदैन, तर समितिको काम जनताले निहालिराखेको हुन्छ। जस्तै मिडियाले पनि निहालिराखेको छ, कतिले लाइभ गरिराख्नु भयो होला, कतिले रेकर्ड गरिराख्नु भयो होला। समिति भनेको मिनी पार्लियामेन्टबाट नै हो र खास गरी लेखा समितिको काम कारबाहीसँग सरकार र देशको काम कारबाही जोडिएको हुन्छ। किनकि पार्लियामेन्ट्री सिस्टम स्टार्ट हुँदाखेरि एउटा समितिको मात्र कन्सेप्ट थियो, त्यो थियो लेखा समितिको। किनकि जसले गभर्मेन्ट कन्ट्रोल गर्छ त्यसको ट्रेजरीको अडिट पार्लियामेन्टेरियनले अपोजिसनले अडिट गर्नुपर्छ, ताकि कसैले मोनोपोली नहोस्। मोनोपोली रोक्नलाई लेखा समितिको गठन भएको हो। तर मूल सिद्धान्तबाट नै हामी च्युत भएका छौँ। हामी के हुन्छौँ, सरकारको एजेन्डा बोक्छौँ, सरकारको एजेन्डालाई पास गराउन खोज्छु। आखिर डेडिकेटेड ट्रङ्क लाइनको पैसा त उठेन। हामी सरकारको एजेन्डा थियो, मन्त्रीले रात दिन कुलमान संसार गरेको थियो, त्यसै एजेन्डामा हामीहरू समिति पनि फस्यो। तर ट्रङ्क डेडिकेटेड लाइनको राज्यको जनताको नजरमा त केही काम भएन नि। नेताजीको काम भयो होला, तर जनताको त ट्रङ्क डेडिकेटेड लाइनमा के काम हो? एक रुपियाँ पनि त जम्मा गरेन। जम्मा गर्न लाग्दा पनि सरकार रोकिदिइहालेको नजम्मा गर, त्यो त हामीलाई पनि थाहा छैन, किनकि नजिकमा चिनेको व्यापारी त हामी पनि चिनेको छौँ नि। अब एकातिर जो बोल्ने सांसद छ हामी जस्ता छुचो पनि हुने, र काम त्यही ढाकको तीन पात भन्छ, अनि काम जस्तै त्यस्तै।
दोस्रो कुरा, उजुरी यदि पर्छ भने सबै उजुरी इन्टरटेन गर्न पनि हामी जरुरी छैन, त्यसलाई हामी जो हाम्रो एरियामा पर्दैन त्यो पनि नगर्ने। दोस्रो कुरा, साना साना कहाँ कुलो बनेन कहाँ भत्क्यो त्यो होइन, हामी लार्जर जुन जहाँ अर्बौँ अर्बौँको घोटाला छ त्यसको हामी करोडौँ अर्बौँको घोटाला छ त्यतातिर हाम्रो केन्द्रित हुनुपर्छ। आखिर लेखा समितिले यो पन्छिने त ठाउँै छैन कि यसमा त विधेयक आउँदै आउँदैन, कि विधेयक बनाउन बिजी भयो त्यस कारण सरकारको कानुन पास हुन सकेन, हाम्रो समितिको कारणले कानुन रोकियो विधेयक बन्ने। लेखा समिति मात्र यस्तो संसदीय समिति हो जहाँ विधेयक आउँदैन, कुनै किसिमको विधेयक आउँदैन। यसको अर्थ के हो भने यो गभर्नेन्सको सबभन्दा रेगुलेटरी निकाय हो यो, किनकि गभर्नेन्समा प्रशासन मात्र होइन आर्थिक कारोबार जोडिएको हुन्छ। देशको विकास पनि भएन त्यो पनि लेखा समितिको कन्सर्न हुनुपर्छ कि पैसा किन खर्च भएन, तलबमा खर्च हुन्छ, भत्तामा खर्च हुन्छ, मन्त्रीजीको गाडीमा खर्च हुन्छ, त विकासमा किन खर्च हुँदैन? त्यो कसको कन्सर्न हो? किनकि खालि हामी महालेखा परीक्षकको जुन अडिट छ त्यसलाई अडिट गर्ने त्यतिको लागि लेखा समितिको कन्सेप्ट होइन। मैले लेखा समितिको आज आउँदै बोल्नको लागि नै कन्सेप्ट वर्ल्ड वाइज पढेर आएको छु कि के हो कन्सेप्ट यसको। यसको कन्सेप्ट के हो भने सरकारको 1 रुपियाँ होस् चाहे 1000 करोड होस्, कुनै पनि गलत तरिकाले यदि त्यो उपयोग भएछ त्यो पैसाको दुरुपयोगको लेखाजोखा राख्ने लेखा समिति हो, त्यसमा हामी चुकेकै छौँ। दोस्रो कुरा, मैले केही कुरामा असहमति राख्न चाहन्छु सभापतिसँग आग्रह गर्दै। कुनै पनि उपसमिति गठन हुन्छ, खास गरी अध्ययन प्रतिवेदनको लागि ग्राउन्डमा जाने जुन फिल्ड भिजिट हुन्छ, त्यसको टिआरमा लेख्नुपर्छ 15 दिनभित्र त्यसको रिपोर्ट आउनुपर्छ। त्यो ठगी हो, जस्टिस डिले जस्टिस डिनाई भन्छ। अब जाँदाखेरि एउटा पार्टीको सरकार हुन्छ, फर्किँदाखेरि बुझाउँदाखेरि 6, 7, 8 महिनामा अर्कोको सरकार हुन्छ, त्यसपछि सरकारको इन्ट्रेस्टले त्यो समितिको सदस्यहरूले हेराफेरी गर्न थाल्छ। मेरो एकदम क्लियर आरोप छ, किनकि सरकारलाई बदनाम गर्नु हुँदैन, त्यो पार्टीको त डिफेन्ड गर्ने काम हो। त्यो लेखा समितिमा पार्टी त हुँदैन नि, सरकार हुँदैन, यहाँ सांसद मात्र हुन्छ, जनताको प्रतिनिधि मात्र हुन्छ। त्यस कारणले म आफूलाई लज्जाबोध गर्छु कि दुईवटा समितिमा उपसमितिमा म गएको थिएँ, एउटा हुलाकीमा गएको थिएँ, एउटा भैरहवामा गएको थिएँ, जसको प्रतिवेदन बुझाउनु भयो। बरु यसरी सल्लाह गरौँ कि यो कार्यकालपछि अर्को कार्यकालमा बुझाउँ कि सरकारलाई केही गर्नै पर्दैन। अनि किनकि अब जब 8 महिना 9 महिनामा जब एक ठाउँको प्रतिवेदन बुझाउन सक्दैन भने देशको 50 ठाउँमा व्यथिति छ, त्यसको प्रतिवेदन कति लाख वर्षमा बेचिन्छ। त्यस कारणले त्यो टिआरमा हुनुपर्छ, 15 दिनमा प्रतिवेदन गर्नुपर्छ। आखिर जनताको ट्याक्सले त हामी टिकट काटेर त गएँ, भत्ताले त होटलमा बसेँ र बसेँ कि केही होइन। अब होइन यो पार्टीको बेलामा भएछ, यो डिजी बचाउनु पर्यो, यो सचिव बचाउनु पर्यो, यो अनि हुलाकीको डाटा बचाउनु पर्यो, यो पुलको किन लेख्ने, त्यो कुराहरूले। दोस्रो कुरा, अख्तियार सम्पत्ति शुद्धिकरणलाई हामी धेरै निर्देशन दिएका छौँ, केही पनि भएको छैन। यसको मेरो अनुरोध के छ भने एकचोटि प्रधानमन्त्रीजीलाई बोलाएर सबै मुख्य सचिव मन्त्री सचिवहरूलाई राखेर कि तपाईँहरूको काम कारबाही ठिक छैन। अहिले भर्खर म बाटोमा आउँदाखेरि पढिरहेको थिएँ, जम्मा सहरी विकासको 18% अहिलेसम्मको प्रगति छ, पुँजीगत खर्चको 18% मात्र प्रगति छ। उता साधारण खर्चको त 100% प्रगति हुन्छ, बरु 110 हुन्छ, रकमान्तर गरे पनि 110 हुन्छ। तर जो जनतासँग जोडिएको विकास निर्माणको त्यो छैन। अनि बजेट बनाउने कार्यान्वयन नहुने त बजेट किन बनाउने? त्यस कारण यो सबै छलफलको थलो यहाँ आउनुपर्छ। त्यस कारण मेरो यो सभापतिसँग विनम्रतापूर्वक अनुरोध के छ भने जुन स्पिरिटमा लेखा समिति जानुपर्ने थियो त्यो गएकै छैन। त्यो म आफ्नो व्यक्तिगत तहबाट यसको लागि म क्षमा प्रार्थी छु, नेपाली जनतासँग क्षमा प्रार्थी छु कि हामीले जनताको आकाङ्क्षा अनुसार काम गर्न सकेन, चाहे बाध्यता जे होस्, हामी बिरामी भयो होला, आफ्नो पार्टीमा काम लाग्यो होला, अरू सबै यही गर्नुपर्छ, क्षेत्रको काममा लाग्यो होला, तर एकचोटि जित्या छ त्यसमा काम नगर्ने, अर्कोचोटि जित्नलाई दिनका दिनमा त्यो ढाइराख्ने, पहिला त जति दिन छ, भोलि भूकम्प भयो भने हामी रहन्छौँ कि रहँदैन, अर्को चुनावको लागि अहिले नै किन तात्ने। त्यस कारण अहिलेको काम कारबाही गरौँ। मेरो एकदम आग्रह के छ भने कि यो जुन खास गरी 3-4वटा सेक्टरमा ठुलो व्यथिति छ, टेलिकम सेक्टरमा जहाँ ठुलो ठुलो संस्थान छ, मलाई एकदम हुन्छ कि मसँग हरेक कुराको लिखित प्रमाण हुँदैन, मौखिक प्रमाण हुन्छ। सरकारको संलग्नतामा सिमेन्ट फ्याक्ट्रीको भाउ बढाएको छ र त्यस कारण समितिको भ्यालु समितिको कुनै निर्देशन कार्यान्वयन भएन। को व्यापारी त्यसले कार्यान्वयन नगर्ने सुख पाउँछ? किनकि त्यहाँ मन्त्रीको मिलीभगत छ, प्रधानमन्त्रीको मिलीभगत छ। मलाई थाहा छ कि उहाँले पीठमा हात राख्नुभएको छ, तिमीहरूको डेडिकेटेड ट्रङ्क लाइनको पैसाको जति उठाउनु छ, तिर्नु छ त्योभन्दा बढी सिमेन्टमा कमाइहाल, पछि तिर्नै पर्यो भने हामी देखा जाएगा।
बैठकमा स्क्रिनिङ गर्ने, अनि त्यसपछि छलफल गर्ने, कहिले बैठक बोलाउने, कहिले निर्देशन दिने, कहिले कार्यान्वयन हुने, अनि त्यतिन्जेलसम्म के उपभोक्ताले महँगो तिरिरहने, त्यसको लस चाहिँ कसले बेहोर्ने? अनि कोही माननीय जिल्ला जानु भएको छ, कोही भ्याउनु भएको छैन, कोही कुम्भ जानु भएको छ भन्दै गर्दा हामी चाहिँ कुर्दै गर्दा उपभोक्ताले त यसको मार कति बेहोरिरहेको छ, त्यो पनि त हामीले सोच्नु पर्यो। त्यसैले यसमा हामीले वैकल्पिक बाटो पनि एउटा सोच्नु पर्यो। माननीय सभापतिज्यू, सचिवज्यूहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ कहिलेकाहीँ हाम्रो उपलब्धताले पर्याप्त हुँदैन रहेछ। महालेखा परीक्षक कार्यालयको सीमित कर्मचारी र हाम्रो यहाँको पनि सीमित मानव स्रोतको कारणले गर्दाखेरि पनि अड्किने हो। त्यसैले गर्दाखेरि यसको संयोजकले भ्याएन कि वा अरू माननीय सदस्यहरूले भ्याएन कि भन्ने मात्र त्यो एङ्गलले मात्र नहेरियोस्। महालेखा परीक्षकको कार्यालयको पनि सीमित मानव स्रोत छ, प्यारलल 3वटा उपसमितिको बैठक भइदियो भने उहाँहरू भ्याउनुहुन्न, अनि यहाँ पनि त्यस्तै सीमित मानव स्रोत हुनुभएकोले गर्दा यसमा स्वास्थ्य मन्त्रालयको 2वटा बैठक सकाएपछि मेरो जिम्मेवारीमा रहेको 60औँ प्रतिवेदनको लगभग लगभग होइन पुरै नै सकिन्छ। त्यो मैले मेरो तर्फबाट अपडेट दिएँ। यसलाई अझै प्रभावकारी गर्नको लागि हामीले 3वटा कुरा मेरो सुझाव अहिलेको लागि, एउटा त समितिको बैठकको सङ्ख्या बढाउनु पर्यो। समितिको बैठकको फ्रिक्वेन्सी जुन मिटिङको छ त्यो पर्याप्त छ भनेर एक्सक्युजतिर नजाउँ हामी, सङ्ख्या ओभरअलमा हेर्दै गर्दाखेरि बढाउनै पर्ने हुन्छ। अनि अर्को दोस्रो पाटो फेरि बैठकको सङ्ख्याले मात्र नपुगेर बैठकको निर्णयहरू के हुन्छ त्यसलाई पनि हामीले हेर्नुपर्छ, हामी के के निर्णय गर्दैछौँ त भनेर। र तेस्रो पाटो फेरि निर्णयले मात्र नहुने रहेछ, त्यो निर्णयको कार्यान्वयन र प्रभावकारिता पनि हेर्नुपर्ने रहेछ। हामी निर्णय गरेर पठाउँछौँ, पब्लिक कन्जम्सनको लागि निर्णय जान्छ, मिडियामा न्युज बन्छ, तर त्यसको प्रभावकारिता के हुन्छ त? अब प्रभावकारिता हुँदैछ हुनेछ भनेर बस्ने हो भने अहिले भर्खर पाएको हामीले यो उजुरी नम्बर 100 को उदाहरण दिन्छु म। 2081 साल 10 महिना 6 गते यो दर्ता भएको छ उजुरी, जसमा सिमेन्ट र डन्डी सम्बन्धी अत्याधिक मूल्यवृद्धि एवं कालोबजारी गरिएको बारे भनेर रवि सिंह अध्यक्ष नेपाल निर्माण व्यवसायी सङ्घबाट यो निवेदन उजुरी आएको छ। अब सिमेन्टको बारेमा हामीले निर्णय गऱ्यौँ, उद्योग मन्त्रालयलाई निर्णय दियौँ, निर्देशन दियौँ, कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्ने तदारुकता पनि कतै छाँटगाँट देखिँदैन, त्यसैले हामीलाई अटेर गरेको त्यो सङ्केत हो। अर्को डन्डीको मूल्य अभिवृद्धि सम्बन्धी उहाँको गुनासो छ, उजुरी छ। अब यो हामीले बैठकमा स्क्रिनिङ गर्ने, अनि त्यसपछि छलफल गर्ने, कहिले बैठक बोलाउने, कहिले निर्देशन दिने, कहिले कार्यान्वयन हुने, अनि त्यतिन्जेलसम्म के उपभोक्ताले महँगो तिरिरहने, त्यसको लस चाहिँ कसले बेहोर्ने? त्यसैले हामीले बैठक ढिलो गर्दै गर्दाखेरि दैनिक रूपमा कति लस बेहोरिरहेको छ उपभोक्ताले, त्यो पनि त हामीले सोचिदिनु पर्यो। अनि कोही माननीय जिल्ला जानु भएको छ, कोही भ्याउनु भएको छैन, कोही कुम्भ जानु भएको छ भन्दै गर्दा हामी चाहिँ कुर्दै गर्दा उपभोक्ताले त यसको मार कति बेहोरिरहेको छ, त्यो पनि त हामीले सोच्नु पर्यो। त्यसैले यसमा हामीले वैकल्पिक बाटो पनि एउटा सोच्नु पर्यो। कुनै पनि उपसमितिहरू, यो स्क्रिनिङ गर्ने उपसमिति वा कुनै अरू जिम्मेवारीमा दिँदै गर्दा सो उपसमितिको संयोजक उपलब्ध नभएको अवस्थामा जुन डिले हुने कारण भइराखेको छ त्यसको पनि त रिभ्यू गर्नु पर्यो। त्यसको विकल्प के हो? यदि उहाँ उपलब्ध हुनु भएन 6 महिना भने त्यसमा हामी के गर्छौँ भनेर। अर्को म एउटा मेरो अन्त्यमा रिक्वेस्ट, 3वटा स्टेपमा हामीले छलफल गरौँ जस्तो लाग्छ। एउटा प्राय सोधिने प्रश्नहरू हामीलाई के के हुन्, त्यो एउटा प्रश्नावली बनाऊँ, त्यसको जवाब, अनि त्यो भएपछि हरेक बैठकमा हामीले यो प्रश्नहरू फेरि सोधिरहनु पर्दैन। फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ नि, त्यस्तै। अर्को एसओपी के हो, हाम्रो कार्यविधिहरू के के हो, कसरी काम गर्नुपर्ने हो, त्यसमा रिभ्यू गर्नुपर्ने छ कि परापूर्वकालमा कसैले बनाएर गएको कार्यविधि आजको दिनमा सान्दर्भिकता कमजोर भइसक्यो भने त्यसलाई हामीले रिभ्यू नगर्ने, त्यसरी नै काम गर्ने भन्ने त हुँदैन। दोस्रो कुरा, अर्को कार्य सम्पादनको सूचकहरू चाहिँ के हो, जुन हामी केपिआई की पर्फर्मेन्स इन्डिकेटर्सहरू भन्छौँ, त्यसको सूचकहरूको बारेमा पनि त हामीले जानकारी मिडियालाई वा निवेदकहरूलाई। अर्को कुरा चाहिँ जस्तै जुन हामीले उपसमिति बनाएर यसको स्क्रिनिङ गरिराखेको छौँ, त्यसबाट जुनलाई चाहिँ हामीले हाम्रो कार्यक्षेत्रमा पर्दैन, यसको बारेमा हामी छलफल गर्दैनौँ भन्ने निर्णयमा पुग्छौँ, उहाँहरूलाई चाहिँ हामीले के जवाफ दिन्छौँ र त्यसको कार्यविधि के बनाएको छौँ? किनकि कसैले हामी कहाँ उजुरी दिनुभएको छ तर हाम्रो कार्यक्षेत्रमा पर्दैन अरे मानौँ, र त्यसपछि उहाँहरूलाई त रेस्पोन्स त के न के त गरिदिनु पर्यो नि कि यो हाम्रो कार्यक्षेत्रमा पर्दैन, तपाईँ यसमा जानुहोस्, यसरी गर्नुहोस् भनेर। त्यसैले त्यो अन्यलतामा नराखौँ कि सार्वजनिक लेखा समितिमा उजुरी दिएको छौँ, त्यसको केही कारवाही हुन्छ होला भनेर अन्यलतामा पनि नराखिदिउँ। हाम्रो कार्यक्षेत्रमा पर्दैन, कृपया यो क्षेत्रमा जानुहोला भनेर त्यसको प्रावधान पनि केही राखियोस्। धन्यवाद।
गरौँ, त्यसलाई सर्टलिस्ट गरौँ, स्क्रिनिङ गरौँ भनेर अर्को एउटा हामीले कार्यदल बनायौँ। उपसमिति नभने एउटा कार्यदल जस्तो बनायौँ। त्यो कार्यदलले हामीले 100वटा उजुरीहरू, जो 48वटा उजुरीहरू चाहिँ हामीले छानबिन गर्न लायकका छन्, अरू उजुरीहरू सामान्य छन् जो कार्य प्रक्रियामा जानु नपर्ने खालका र अरू कुनै विभाग निकाय मन्त्रालय पठाउनु नपर्ने प्रकृतिका भएपछि हामीले त्यहीँ छोड्यौँ। र कयौँ विषयहरू जस्तो यो 48वटा उजुरीहरू पनि क्लस्टर वाइज हेर्दा 20वटा क्लस्टरमा सम्बन्धित उजुरीहरू छन्, यसलाई अब छलफल गर्न र सम्बन्धित चाहिँ निकायमा पठाउनलाई सहजै हुन्छ भन्ने मलाई लाग्छ। धेरै बहस छलफल गर्नुपर्ने खालको उजुरी यहाँ पनि म देख्दिनँ। हामीले सम्बन्धित मातहतका निकायहरूलाई निर्देशन दिने लायकका उजुरीहरू देखिन्छन्। र जहाँसम्म कयौँ विषयहरू जस्तो हामीले उपसमिति नै बनाएर पोखरा विमानस्थल र भैरवा विमानस्थल बारेमा अध्ययन गरेका छौँ, यो हामीले अध्ययन गर्ने विषय हो कि अरूले अध्ययन गर्ने विषय हो? मेरो गम्भीर प्रश्न छ। जहाँ अरबौँ प्रारम्भिक अनुसन्धान अनुमान अरबौँ अपचलन भयो, भ्रष्टाचार भएको छ भन्ने हाम्रो चाहिँ बुझाइ भइसकेपछि भ्रष्टाचार सम्बन्धी मुद्दा त कसले हेर्छ, त्यहाँ हामीले पठाउनु पर्ने होला। त्यसको अध्ययन अनुसन्धान कमसेकम प्रमाणहरू नष्ट नहुन्, सम्बन्धित अख्तियार प्राप्त अधिकारीलाई समयभित्रै अनुसन्धानको दायरामा ल्याउने कुरा अरबौँको भ्रष्टाचार भइसकेपछि त भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषय पनि छ। त्यस कारणले गर्दा यस्ता विषयहरू हामीले असाध्यै छिट्टै नै अब उपसमितिले हामीलाई प्रतिवेदन बुझाउनु पर्ने हुन्छ, प्रतिवेदन कहाँ पुगेको छ मलाई थाहा छैन। र यो प्रतिवेदन मलाई लाग्छ हाम्रो 23औँ प्रतिवेदन समावेश गर्नुपर्छ पर्दैन, किनकि यो प्रतिवेदनले त थप अनुसन्धानको माग गर्छ, थप अनुसन्धानको माग गर्ने प्रतिवेदन त यसमा इन्डोर्स हुँदैन होला भन्ने मलाई लाग्छ। त्यस कारण यो प्रतिवेदनसँग त त्यसको साइनो छैन, तर हामीले थप कारबाहीको निम्ति अगाडि बढाउनको निम्ति प्रतिवेदन चाहिँ छिटो यो चाहिँ समितिमा ल्याइदिनुको निम्ति उपसमितिका संयोजकहरूलाई पनि म अनुरोध गर्छु। त्यसै गरी लामो समयदेखि विवादित भएको र बहसको विषय बनेको हाम्रो अलि रस्साकसी नै भएको डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विषय पनि हो, जहाँ 22 अरब 26 करोड विद्युत बक्यौता तिर्नुपर्छ, उठाउनुपर्छ भन्ने मान्यतासँग सम्बन्धित विषय त्यो हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, अलिक गिजो लिएर बस्यो, किचो लिएर बस्यो क्या, त्यो अनिर्णित भएर बसेको छ, बेवारिसै भएर बसेको छ। यसलाई पनि हामीले निर्णय प्रक्रियामा लैजानुपर्छ होला। हामीमा यो अनिर्णय बनाएर चाहिँ यो सार्वजनिक लेखा समिति यो विषय पनि राख्नु हुँदैन भन्ने मलाई लाग्छ। यी दुईवटा विषय अलिक गम्भीर छन् हामी कहाँ आएका उजुरीहरूमध्ये, एउटा यो डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी विवाद, अर्को विमानस्थल सम्बन्धी विवाद। यी दुईवटा विषय चाहिँ अलिक गम्भीर विषय छन्, राष्ट्रसँग सम्बन्धित, राष्ट्र र जनतासँग, राष्ट्रको समृद्धिसँग, राजस्वसँग सम्बन्धित विषय छ र भ्रष्टाचारसँग सम्बन्धित विषय छ। त्यस कारण यसलाई चाहिँ गम्भीरतापूर्वक उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो, उठेका विषयहरूको जवाफ दिने, कयौँ त जवाफै आउँदैन, जवाफ दिए पनि काम हुँदैन, परिणाम निस्किँदैन, निर्णय हुन्छ, निर्णय कारण हुँदैन, कयौँ निर्णय प्रक्रियामै जाँदैन, निर्णय भए कारण हुँदैन। यसलाई कसरी हल गर्ने यो बारेमा पनि हामी अलिक सार्थक बहस गर्नुपर्छ भन्ने लाग्छ। र यो बेरुज फर्स्योटसँग सम्बन्धित विषयभन्दा अगाडि यो लेखा परीक्षणसँग सम्बन्धित समस्या कसरी हल गर्ने, कसले हल गर्ने, लेखा परीक्षकहरूको नियमन कसले गर्ने? यहाँ लेखा परीक्षकहरू तल जाँदाखेरि पैसाको भारी बोकेर आउँछन् होइन। लेखा बेरुजु फर्स्योट चाहिँ पैसा कमिसन दिए फर्स्योट हुन्छ, कमिसन नदिए बेरुजुको चाङ थपिन्छ। यो कमिसनमा आधारित बेरुजु लेखा परीक्षण प्रणाली जस्तो भएको छ कि यो विगतको अब कहीँ कानुन त छैन, तर अभ्यास यस्तो छ कि होइन, कमिसन नभइकन टसमस नहुने लेखा परीक्षकहरू र कमिसन नपाउने बित्तिकै चाहिँ बेरुजुको चाङ लगाइदिने लेखा परीक्षक। र त्यो पनि के लेखिएको छ भने लेखा परीक्षण अन्तिम हुने भन्ने हाम्रो फेरि नियम हो अथवा के हो त्यो, कहाँ के हो, यो ऐनमै हो कि होइन? उहाँहरूले जे गर्नुहुन्छ त्यही अन्तिम हुने, उहाँहरूले बदमासी कति गर्नुहुन्छ भन्ने कुरा हामी सबैलाई जगजाहेर नै छ। त्यस कारणले गर्दा लेखा परीक्षक मार्फत हुने बदमासीहरू, महालेखाले उठाउने बेरुजुमा देखिने बदनियत, यसलाई नियमन गर्ने नियमनकारी निकाय को हो, हामी हो या अरू हो, यो बारेमा पनि गम्भीर छलफल गर्नुपर्छ। र महालेखा परीक्षकको कार्यालयसँग हामी धेरैपल्ट महालेखा परीक्षकसँग बसेर कुराकानी गरेर पनि हल भएको छैन। यो नियतजन्य समस्या छ, नियतजन्य समस्याले नै हामीलाई यो बेरुजुको चाङ लगाइएको छ। नियतवश आएका बेरुजुहरू र पैसा खाएपछि होइन बेरुजु लेख्नुपर्ने चाहिँ बेरुजु फर्स्योट गरेका हामीसँग दर्जनौँ प्रमाण भएको नाताले गर्दा यो लेखा परीक्षाको नियमनसँग सम्बन्धित विषय पनि गम्भीरतापूर्वक बहस उठाउनको निम्ति म यो सम्मानित समिति मार्फत आग्रह गर्दछु। र अहिले अरू विषयवस्तु यो अध्ययनसँग अब अध्ययन त हामी गर्ने नै छौँ, यो प्रतिवेदनको अध्ययनपछि नै सुझाव दिने मैले प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यो वास्तवमा हाम्रो रामकृष्ण यादव मान्यज्यूले उठाएको कुरा एकदम 100% सही कुरा छ। किन भन्दा उजुरी छ हामीसित कति भन्दाखेरि 114वटा उजुरी छ। यो मिटिङ चाहिँ एक दिन बिराएर बस्नुपर्ने, उजुरीका थाङका थाङ उजुरी छ हामीसित, तर हामी बैठक बस्दैनौँ। यो अनलाइनले कमै लेखेर अझै लेख्नु पर्थ्यो। वास्तवमा विगतमा पनि म सार्वजनिक लेखमा बस्दै आएको मान्छे हो। भरत बहादुर शाह भन्ने नेपाली काङ्ग्रेसको तर्फबाट लेखा समितिको सभापति हुनुहुन्थ्यो। कति काम भएको छ हामी तुलना गरौँ। लेखा समिति के को लागि हो? यो पनि एउटा मिनी पार्लियामेन्ट हो। यसले देशमा भएका चाहिँ राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबै।